दर्शकवृन्द, बर्दिया जिल्लाबाट निकै नै दुखद खबर लिएर उपस्थित भएको छौँ। 55 वर्षीय दाई ढुकुर रावतको हत्या भएको छ। घर नजिकै रहेको तिलबारीमा दाई भैँसी चराउन जानुभएको थियो र भैँसी चराउने अर्को समूहको एकजना व्यक्ति उहाँमाथि जाई लाग्छ। 36 वर्षीय रामजीवन यादवले ढुकुर रावत दाईको हत्या गरेको खबर बाहिरिसके पछाडि के हो त वास्तविकता, यो बुझ्नको लागि यतिखेर हामी मृतक ढुकुर रावतको घरमा आएका छौँ। यतिखेर बर्दिया रोएको अवस्था छ। दर्शकबिनहरू, एक्लो जीवन बिताइराख्नु भएको दाईमाथि हमला हुन्छ, लट्ठीले उहाँको टाउकोमाथि प्रहार हुन्छ र उहाँको ज्यान गएको छ। निकै नै दुःखद यो अवस्थामा घर परिवार निकै नै मर्माहित भएको अवस्था छ। सबैका आँखाहरू रसाएका छन् भने मन भक्कानिएको अवस्था छ। धेरैजना जम्मा हुनुभएको छ स्थानीयवासीहरू। हामी बुझ्ने प्रयास गर्छौँ ढुकुर रावत को हत्या कसरी भयो, यो विषयमा बुझ्नको लागि म परिवारको सदस्यसँग जोडिन्छु पहिला, त्यसभन्दा पछाडि आफन्तहरूसँग पनि जोडिन्छु। हजुर नाम?
हजुर, मेरो नाम राधा राउत हो।
राधा रावत।
हजुर, भाउजू।
तपाईँ ढुकुर रावतको भाउजू।
हजुर,
घटना यहाँभन्दा नजिक नजिक होइन, घरभन्दा नजिक भयो भन्ने कुरा आयो।
तिलबारी हो के र, अब टाढा त अब खै कति टाढा छ, टाढै पर्दो होला।
कति नजिक हो यहाँबाट?
र अनि आउनुभयो अनि खानासाना खाए, खानासाना खाएर त धारामा गए।
कति बजेको समय हो त्यो?
11 बजेको हो।
11 बजेको समय घटना भएको।
हजुर हजुर, घटना भएको होइन, मलाई देखिएन घटना भएको।
11 बजे यहाँ आउनुभयो उहाँ?
घर आएको हजुर, खानासाना खाएर।
ए चोट, टाउकोमा जुन चोट लाग्यो त्यो चोट लागेर रन्थनिएर उहाँ यहाँ आउनुभयो हो?
हजुर हजुर। अनि त्यहाँ त मलाई यहाँ यो अहिरोले हन्यो टाउकोमा भनिकन त्यही भनेर त्यति मात्रै मसँग भने।
उहाँ भैँसी चराउनलाई जानुभएको थियो र जसले उहाँमाथि प्रहार गर्यो, ज्यान लियो, रामजीवन यादव, उनी पनि भैँसी चराउन गएको थिए।
हजुर, त्यो अब भैँसो चराउनु त गयो होला, तपाईँ त त्यो भैँसो गएको थियो। हजुर
किन तपाईँलाई धेरै कुरा थाहा छैन जस्तो छ?
हजुर, थाहा छ। त्यही आएर यहाँ आएर नि ल अहिरोले हान्यो।
म भाइसँग जोडिन्छु। भाइ, हजुरको नाम के हो?
मेरो नाम अनन्त बहादुर रावत हो।
अब उहाँलाई चाहिँ धेरै थाहा भएन अथवा थाहा नभएको हो अथवा के हो, तपाईँ भनिदिनुहोस् त के हो, कसरी भएको घटना?
हजुर हजुर सर, यो खेतबारीमा त्यो ऐरा भन्ने त्यो रामजीवन यादवको बथानहरू तिलबारीमा गइसकेपछि मेरो अङ्कलले देख्नु भएपछि हाम्रै हो सर, मेरो हो हजुर।
तिलबारी कसको? ए तपाईँहरूको।
अनि त्यसपछि यहाँ टापुदेखि देख्दाखेरि धपाउन जानुभयो रहेछ। धपाउन गइसकेपछि अब आफ्नै हाम्रै बारीमा के भन्छन् राँगाले तिल खाइरहेको थियो भनेपछि उहाँले धपाउनु भयो होला। धपाइसकेपछि के भन्नुभयो होला।
रिस उठ्न स्वाभाविक हो। अब त्यहाँ एक हिसाबले मनमुटाव भयो होइन?
हजुर हजुर। अनि त्यसपछि खुट्टामा हाने रहेछ रे, हाने हजुर।
पहिला सुरुमा
त्यसपछि टाउकोमा लट्ठीले हाने रहेछ।
टाउकोमा प्रहार गर्दाखेरि खुन आएको थियो?
खुन भन्नाले टोपी र रुमालले गर्दा बच्यो के हो सर, गुम चोट लागेको। अनि त्यही भएर यहाँ आउने साथ अलिकति खबर दिएर अनि के भन्छन्
घाउ थियो तर खुन आएको थिएन हो।
हजुर। अनि टाउकोमा पनि मिस्ने थियो।
त्यहाँबाट तपाईँहरूले यहाँबाट त्यस पछाडि नेपालगञ्ज लग्नुभयो र नेपालगञ्ज लगिसके पछाडि आज कति दिन भयो?
आज तपाईँको 25 गतेको घटना हो सर।
25 गते घटना, 5-6 दिन पछाडि अब आज चाहिँ त्यो उहाँको मृत्यु भयो भनेर खबर आयो।
हजुर। अनि हजुर हजुर, मृत्यु भयो भनेर खबर आयो हिजो। हामीले इलाकादेखि आउँदाखेरि उजुरी गरेर ओह्राली पुग्न पाएनौँ, वहाँदेखि लासलाई निकालियो बाहिर फालिदियो भनेर भन्ने खबर आयो।
जस्तो ढुकुर रावतको अब व्यक्तिगत कुरा गरौँ होइन, बिहे गर्नु भएको थिएन भन्ने कुराहरू आयो होइन, अफ क्यामेरा तपाईँहरूले भन्नुभएको थियो, त्यो कुरा भन्नुहोस् न।
हजुर सर, हजुर सर, हामीसँगै बस्नुहुन्थ्यो, हामीले नै पालेको, हामीसँगै बस्नुहुन्थ्यो सब चिज।
बिहे गर्नु भएको थिएन?
बिहे गर्नुभएको थियो, आजभन्दा हामीले देख्न पाएनौँ कस्तो हुनुहुन्थ्यो हाम्रो आन्टी भनेर।
ए पहिला गर्नु, ए
त्यसपछि पहिले नै छाडेर एक्लो जीवन बिताउनु भएको थियो।
अहिले चाहिँ एक्लो जीवन बिताइराख्नु
बाबा र हामी नै थियौँ उहाँको सबै चिज।
र बचाउने प्रयास गर्नुभयो, नेपालगञ्जसम्म लग्नुभयो, लगिसके पछाडि चाहिँ अहिले बचाउन सकिएन।
सकिएन सर, मेरो अङ्कलको मृत्यु भयो।
के भन्नुहुन्छ अब यो तपाईँको अङ्कलमाथि जुन हिसाबले हत्या भयो र हत्या गर्ने जुन हत्याको आरोपित छन् होइन, रामजीवन यादवलाई कस्तो किसिमको सजायको माग गर्नुहुन्छ?
उसलाई त सबैभन्दा कडा कारबाही हुनु पर्यो।
उसलाई के छ अब प्रशासन न्यायहरूमा के चलिरहेछ? मेरो अङ्कल त फर्केर आउनुहुन्न, उसलाई त केही न केही त गर्नु पर्यो सर, त्यो कडाभन्दा कडा सजाय दिनु पर्यो।
कडाभन्दा कडा सजायको माग गर्नुहुन्छ।
हजुर, मेरो अङ्कलको जिन्दगी गछ भनेपछि उसको पनि जाओस् भन्ने हाम्रो यही चाहना छ।
दर्शकवृन्द, परिवारका सदस्य सँगसँगै पुरै गाउँ नै यतिखेर चाहिँ शोकमा डुबेको अवस्था छ। म केही स्थानीयवासीहरूसँग कुराकानी गर्छु। हजुरको नाम के हो सर?
राजु थारू सर।
के भन्नुहुन्छ? अब घटना निकै नै दुःखद घटेको छ होइन, र अब रामजीवन यादव एउटा चाहिँ अब मधेसी समुदायको हुनुहुन्छ उहाँ होइन, खैरापुर अब यहाँबाट नजिकै पनि छ, गुलरियाभन्दा नजिकै, र तर नेपाली नागरिकता रहेछ उहाँसँग।
हजुर हजुर हजुर
अब भैँसी जुन हिसाबले उहाँहरू चाहिँ चराउन यहाँ आउनुभयो होइन, यो चाहिँ त्यो दिन मात्रै अथवा चाहिँ यो उहाँहरू चाहिँ आइराख्ने गइराख्ने हो?
हजुर। उहाँ चाहिँ धेरै वर्षसम्म यहाँ चाहिँ आइराख्नु भएको थियो।
भैँसी चराउने नि व्यवसाय नै हो उहाँहरूको, त्यो भन्नाले भैँसी व्यवसाय।
हजुर, अहिलेसम्मको उहाँको व्यवसाय नै त्यही थियो। आजसम्म भैँसी छन् 10-15वटा यतै।
अनि जस्तो ढुकुर रावतको पनि व्यवसाय नै हो।
ढुक्कु राउतको पनि आफ्नो परिवार अनुसारको व्यवसायकै नै थियो। भैँसी पनि उहाँको पनि 6-7वटै थिए होइन।
ए,
उहाँको पनि सँगैसँगै केही समयसँग सँगैसँगै साथसाथैमै चराइराखेका थिए। केही बिचमा यिनीहरूको अलग अलग चराइराखेका थिए।
पुरानो रेसिपी त केही होइन।
त्यसरी पुरानो भरि रेसिपी हामीलाई थाहा भएन।
तिलबारीमा चाहिँ भैँसी गयो, भैँसी गइसकेपछि धपाउने क्रममा चाहिँ झगडा भयो।
हजुर, यो त्यही हाम्रो सुनाइमा त त्यही छ होइन सर, त्यसरी छैन सर,
प्रत्यक्षदर्शी त कोही हुनुहुन्न, प्रत्यक्ष त्यहाँ देख्ने चाहिँ कोही हुनुहुन्न, सुनसान ठाउँ हो त्यो।
छैन। त्यो एकदम एकान्त ठाउँ थियो। यहाँबाट अब हाम्रोको यहाँको कुरा अनुसारको त उसको चाहिँ यादवको चाहिँ भैँसी चाहिँ टिलमा गएको थियो रे, त्यहाँ चाहिँ ढपाउनु भयो रे। ढपाइसकेपछि पनि उहाँले अब केही दुईजनाको बिचमा मोटामोटी भाव होला। यादवको भनाइअनुसारको पहिला चाहिँ त्यसले दुई लट्ठी कति लट्ठी खुट्टामा हान्यो रे, अनि त्यहाँदेखि मैले पनि हानेको हो रे, हान्न त हानेकै हो। अनि उहाँले चाहिँ खुट्टामा हान्न छोडी टाउकोमा हाने रहेछन् होइन। उहाँ खुट्टा त्यो लट्ठीले रहेछ, यसरी मान्छेको कुरा अनुसारको बाँसको लट्ठी।
केले प्रहार गरेको टाउकोमा चाहिँ? बाँसको लट्ठी भन्ने आशा हो।
हजुर हजुर। अनि त्यो लट्ठी पनि प्रशासनले लगिसके रहेछन् होइन। लगिसकेको हुनाले लट्ठी त हामी देखेनौँ होइन, त्यो लट्ठी हामी देखेनौँ, प्रशासनले लगिसक्नु भएको छ। अनि त्यो तिलमा के भएर रहेछ भने उहाँलाई हाने रहेछ, उहाँ चाहिँ यहाँ आउनु भएको रहेछ। ठ्याक्कै यहाँ आउँदाखेरि अब मान्छे त तुरुन्तै फेन्ट त भएन। यहाँ आइसकेपछि केही कुराहरू आफ्नो घर परिवारसँग गरे रहेछ। गर्दा अनि चाहिँ पछि अब कति घन्टा पछाडि उसलाई भनौँ अब फेन्ट भयो, त्यो हामी त थिएनौँ।
त्यस्तो दिमागमै असर परेको डक्टरले के भन्यो भन्नाले त्यहाँ चाहिँ तपाईँको टाउकोमा चोट लागेको थियो होइन?
अनि एकदम एकदम त्यसरी त अब हामीसँग त्यसरी कुराहरू त आजसम्म डाक्टरले बताएको छैन होइन।
बताएको छैन।
नबताएको हुनाले हामीलाई थाहा भएन। अनि चाहिँ उहाँको धेरै दिन पछाडि के भयो भनेपछि पहिला त केही दिनमा अझै जिउँदो छ भनेर चाहिँ आश्वासन दिइरहेका थिए। अनि त्यस्तै गर्दा हजुर हजुर।
अस्पतालले
अनि पहिला चाहिँ यो खास रहेछ तपाईँको भेरी अस्पतालमा लगेर रहेछ, त्यहाँ हामी चाहिँ सक्दैनौँ, अनि चाहिँ अन्तै लग्नुहोस् भनेर रहेछ अरे। अनि त्यहाँ लगिसकेपछि तपाईँको नर्सिङ होममा लगेर रहेछन्।
अहिलेको सञ्जीवनी।
हजुर हजुर। अनि नर्सिङ होममा गइसकेपछि पनि अब केही मान्छेहरूको हुन्छ आशा थियो होला, लग्नुभयो। अनि केही दिनसम्म
तपाईँहरूको आरोप पनि छ अब जस्तो कि हस्पिटलले चाहिँ मृत हुँदाहुँदै पनि केही दिन चाहिँ राखिदियो भन्ने चाहिँ हो।
हजुर हजुर के अब यहाँबाट मान्छे गइसकेपछि पनि उहाँ चाहिँ तपाईँको पहिला 10% थियो भने त्यहाँदेखि 2%मा आइसकेपछि पनि मान्छेको चाहिँ एकदम हात खुट्टाहरू टन्किसकेका थिए अरे। त्यो टन्किसकेका बावजुद पनि डाक्टरले चाहिँ यो मृत्यु घोषणा नगरेका यो चाहिँ धेरै पटकहरू मान्छेहरूसँग सोद्धाखेरि त्यही भनिराख्नु भएको थियो। अनि पछि यस्तो किन भयो त भन्दाखेरि अनि उहाँ चाहिँ अझै जिउँदै छ भनेर चाहिँ आश्वासन दिइराख्नु भएको थियो, दबाई गरिराख्नु भएको थियो। त्यसबाट बिचमा आज अब भोलि नै हो, मतलब गएको दिन कि आज हो होइन त्यो घोषणा हिजै हो। हिजो चाहिँ फेरि कति बजे त्यो घोषणा गर्नुभयो कि मृत्यु भइसकेको छ भनेर। अनि मृत्यु भइसकेको छ भनेपछि त ठ्याक्कै अब उहाँ के भन्नुभयो भनेपछि हामी चाहिँ अब लास त लग्न पाइन्छ कि। अनि डाक्टरले के भन्नु, तपाईँहरूको यहाँ यत्रो पैसा तिर्नु छ, यो कसले तिर्ने हो? अनि पीडित पक्षले के भन्नुभयो भनेपछि अब त्यो जो हानेको छ त्यो व्यक्ति तिर्नु पर्यो होइन। त्यो तिरिसकेपछि डाक्टरले भन्यो त्यो पैसा तिरिसकेपछि बल्ल यहाँबाट लास जान्छ, नत्र जाँदैन भन्नुभयो। अनि त्यो भनिसकेपछि अब यहाँसँग पनि पैसा छैन, त्यो पनि पैसा बुझाएको छैन भनेपछि त त्यहाँ त आफत भयो। आज लास चाहिँ आज तपाईँको त्यही हस्पिटलमा त छैन होला, त्यो एउटा के भन्छ नि, एउटा तपाईँको मृत्यु के भन्छ त त्यसैमा चाहिँ राख्नु भएको छ अरे होइन।
शवगृह।
अनि यहाँबाट जुन हानेको व्यक्ति उहाँ तपाईँको सामान्य भएको छ कि छैन, तपाईँ उसलाई पैसा दिएको छ कि छैन, अझै उहीँ हुनुहुन्छ होइन, लास ल्याउनै सकेका छैनन्। अनि हाम्रोमा के हो भनेपछि सबभन्दा मुख्य कुराहरू पीडित पक्षतिर के भन्छ, जति घटना भएको छ त्यो नेपाल सरकारको कानुन बमोजिम उहाँले क्षतिपूर्ति पाउनु पर्यो र मार्ने व्यक्ति कैद हुनु पर्यो होइन। सरकारको कति उसको अवधि छ, 10 वर्ष हो कि 20 वर्ष हो कि, उसको चाहिँ बमोजिम उहाँलाई जेल हाल्नै पर्यो होइन। त्यो हालेन भने हामी छोड्नेवाला छैनौँ।
मान्छे हामी चाहिँ अब सानैदेखि उन त सँगै खेल्थ्यौँ हामी पहिला। अनि हामी सानो हुँदा उनी जवान थिए होइन। त्यहाँदेखि हामी चाहिँ पहिला भैँसी चराउँदा सँगै थियौँ। अब पछि हामी चाहिँ अब बिहा गरिसकेपछि उनको साथ छुट्यो। सानैदेखि त राम्रो नै आदत थियो होइन। पछि पछि त्यो त थाहा भएन हेर्नु सर, त्यति मात्रै थाहा छैन।
रामजीवनको बारेमा
रामजीवनको बारेमा त अब हाम्रो गाउँको मान्छे छैन होइन।
थाहा छैन।
हामी भैँसी चराउनु पनि जाँदैनौँ आजकल त। अनि ऊ ढुकुराट पनि पहिला अब गाई चराउँथे त सँगैमा गर्थ्यौँ। अब चाहिँ अब हामी चाहिँ अब कमाउनेतिर लाग्यौँ, उनी चाहिँ घर गृहस्थीतिर नै भनौँ न। त्यही कारणले अब पहिला चाहिँ ठिकै थिए। राम यादव त अब बाहिरको मान्छे हो, हामीले होइन उसको बारेमा थाहा छैन खासै। रामजी यादवको बारेमा सोद्धाखेरि उनी कमल यादवलाई मात्रै थाहा होला होइन। उनी किन सँगै हुन्छन्, सँगै बस्छन्, सँगै सुत्छन्, उनलाई थाहा छ।
म एकजना आमासँग जोडिन्छु। अब यहाँ आमाको पनि अलिकति म विचार लिन खोज्दैछु। यो घटना घट्यो आमा होइन, निकै नै दुःखद घटना, के भन्नुहुन्छ यो विषयमा?
हामी त साँझ पख सुन्न मिल्यो कि यस्तो यस्तो भयो पारी। अब हामीले देखेनौँ अनि भनेको कुरा सुन्यौँ, अब के भन्ने।
कस्तो लाग्यो त अब यो घटना सुनिसके पछाडि? निकै दुःखद कुरा होइन,
दुःखको कुरा हो। अनि फलाना फलानाले यस्तो झगडा गरे वहीँ पारी के मारकुट गरे, त्यहाँ चोट लाग्यो टाउकोमा। देखि आए घर, अलिकता भने अनि फेरि भैँसी हेर्न जान्छु भनेर पल्टिगए।
अहिले त मृत्यु पनि भयो बिचरा।
मृत्यु भइगयो। अरू के अब यो अब कोही चराउने मान्छे सँगमा थिएनन् कि थिए, को को अरू कोही थियो कि दुईजना थिए, कोही थिएनन्।
कोही थिएनन् क्या।
के भन्नुहुन्छ हजुर दिदी? हजुरको नाम के हो?
मेरो कौशिला सुनार हो सर।
के भन्नुहुन्छ हजुरले?
अब हामीले पनि त्यही हो, हामी दिउँसो घरै थाहा भएन, एकैचोटि साँझ थाहा भयो कि यस्तो यस्तो भयो, झगडा भयो रे।
नेपालगञ्ज पुगेपछि अनि बल्ल थाहा भयो।
अनि औषधि गर्न लग्ने बेला चाहिँ थाहा भयो हामीलाई, दिउँसो त थाहा भएन। त दुःख चाहिँ अब दुःखको कुरो हो, उहाँ पीडित हुनुहुन्छ। अब एक्कासी ख्याल ख्यालमै अब नसोचेकै घटना भयो भने त्यस्तो।
कस्तो किसिमको सजाय हुनुपर्छ भन्नुहोस् त, यसरी ज्यानै लिने अर्काको है यस्ता व्यक्तिहरूलाई?
अब सजाय त अब कानुनले देला सजाय, अब सजाय दिने नदिने उहाँ पीडितले के भन्नुहुन्छ, उहाँको हातको कुरो हो। अब उहाँहरूकै हातमा छ सजाय हुनुपर्छ कि कस्तो के हुनुपर्छ। सजाय त अब केस अनुसार अब सजाय त दिनु पर्ने हो कानुन। अब पीडित पक्षले के भन्नुहुन्छ, उहाँहरूकै हात।